चाहिँ आज जिममा आइस।
सन्चै हुनुहुन्छ?
हेलो साथीहरू, आज चाहिँ म हजुरहरूलाई मेरो केही भ्लग भन्दा पनि मेरो आज real struggle behind the camera video बनाउने मान्छेहरूको चाहिँ कस्तो हुन्छ भनेर चाहिँ हजुरहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ म बिहान बिहानै 6 बजे उठेर हात मुख धोएर म चाहिँ जिमतिर लागिरहेको थिएँ र बाटोमा चाहिँ अडियो माइक अन नगरिकन यत्तिकै भुटभुटाउँदै हिँडिरहेको छु। मैले चाहिँ के भने होला, डाँडाकाँडा पनि देखाएको छु। बेनी बजार यस्तो राम्रो छ, माथि डाँडा छ, त्योभन्दा माथि हिमाल छ, तल खोला छ, माथि बादल छ, यता पनि हरियाली छ, उता पनि हरियाली छ, यहाँ चाहिँ बस पार्क छ, यहाँबाट काठमाडौँ पोखरा गइन्छ भनेर डेन्जरै गफ दिँदै थिएँ कि। तर के गर्ने गाइज, यस्तो पनि हुँदो रहेछ, अडियो नै अन गर्न बिर्सेछु। आजको दिन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, कस्तो लाग्यो भन्दाखेरि चाहिँ स्ट्रगल is real भन्नेवाला भयो कि। अनि मैले यस्तो कुराहरू चाहिँ मेरो भ्युवर्सलाई पनि दिनु पर्यो नि, मैले कति मेहनत गर्नुपर्ने रहेछ भिडियो बनाउनको लागि भनेर फिल हुँदैछ के गाइज। अब मलाई मान्छेहरूले पागल भन्ने सोचे कि, अहिले आफैलाई सम्झेर हाँसो लाग्यो कि मैले के के बोल्दै हिँडिरहेको छु है, तर एउटा रेकर्डै भएको छैन। घरि चाहिँ भिडियो रेकर्ड हुँदैन, घरि अडियो रेकर्ड हुँदैन, घरि फोन अफ हुन्छ, घरि माइक अफ हुन्छ गाइज, त्यस्तै भइरहेको छ। अनि मलाई चाहिँ के भन्छ भन्दाखेरि म चाहिँ कस्तो अप्ठ्यारो मान्छे के, अनि तरकारी बोक्ने दिदीहरूलाई चाहिँ यहाँ गाभा छ कि छैन भनेर किन्न खोजिरहेको छु। अब यहाँ कर्कलो भनेर कसैले नै खाँदैनन् के त्यो, प्लिज है, कसैको घरमा छ भने मलाई दान गरिदिनु न है, मलाई कस्तो खान मन लाग्छ। यहाँ एकजना दिदीसँग मागेर खाइसकेँ, त्यही पनि अझै पनि खान मन लाग्छ कि, किन क्रेभिङ भएको हो त्यस्तो। त्यस्तो त मलाई कहिले नै हुन्थेन है, तर मलाई गाभा चाहिँ एकदम धेरै खान मन छ। अनि यहाँ बेनी बजार चाहिँ एकदमै जतातिर नि बेनी बजारमा हेनिर बेनी बजारमा लाखौँको पिरिम मेरो हजुर नलाउ हतारमा भन्ने गीत पनि छ। अनि बेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल भन्ने पनि छ होइन। गीत त बेनीको धेरै छ है। अनि त्यसपछि अब बेनी बजार कस्तो होला त यस्तो गीत भनेको त यस्तो रहेछ कि, तल यस्तो खोला, माथि डाँडा, यता पनि डाँडा उता पनि डाँडा, खोलाको बिचमा यता पनि बजार उता पनि बजार। खतरा ठाउँ के, यस्तो ठाउँ त मैले देखेको पनि थिइनँ, सोचेको पनि थिइनँ कि गाइज म बेनीमा आएर बेनीको बासिन्दा हुन्छु, यहाँ बस्छु भन्ने जस्तो लाग्थेन गाइज। बेनीमा बस्न तल खोला माथि म, तल खोला माथि म, खोला पनि आफ्नै रफ्तारमा दौडेछ कि कहाँ जाने होला यो, घरमा भात पकाउन छ कि, छोराछोरी रोछन् कि हुन्छ नि, अफिस जान छ कि, मेडिकेसन गर्न छ कि, भाइटल्स लिन छ कि भन्ने हुन्छ नि, एउटा हतार हुन्छ नि। ल हेर्नु रोकेछ त्यो एउटा त्यो फ्लो हेर्नु न, यस्तो भागिरहेछ कि मलाई भन्दा धेरै हतार छ कि। ए खोला नजाउ न तिमी त्यसरी, बरु म जिम चाहिँ बरु छिटै जानुपर्ने छ। आज चाहिँ बाटोमा कोही मान्छे भेटिन्छन् कि जस्तो लागेर म यस्तै हिँडिरहेको थिएँ कि है, बराल लिएर, बराल लिएर त होइन, भौतारिएर हिँडिरहेको थिएँ है। खोला त भागिरहेछ के अरे है, म त डेन्जर डर लागेको। काली खोला भनेको चाहिँ कालै हुँदो रहेछ, फेरि सेती खोला भनेको चाहिँ सेतै छ कि। सेती खोला पहिला पहिला के घरमा सुत्ने बेलामा हजुरआमाले सेती भने काली भनेको दिदी हो अनि सेती भनेको बहिनी हो भनेर यस्तो कथा सुनिरहेको हुन्थ्यो कि। यसको कथा चाहिँ मैले हजुरलाई पछि नै भन्छु है। डर लाग्यो गाइस, कता खोलाले बगाउला जस्तो भइसक्यो। अनि एसी त के हो र, यहाँ त रियल एसी हुँदो रहेछ के। नेपाल चाहिँ एकदमै नेपाल भनेर प्राउड गर्ने कि यस्तो खोलाहरू देख्यो भने यो खोलाले बगायो भने त बेनी बजार सबै लान्छ। फेरि बेनीका बासिन्दाहरू मलाई गाली गर्न नआउनु ल, मलाई लागेको कुरा भनेको गाई चाहिँ मेरो गफ फेरि अब कति तपाईँहरूलाई यो जिम गरेको एक्सर्साइज गरेको मात्रै गर्ने त नि। अनि बल्ल बल्ल जिम आएँ, जिम आएर थकित मुद्रामा थिएँ। अनि मैले चाहिँ कफी बनाएर अनि त्यसपछि कफी खाएँ। फेरि के भयो नि, स्ट्रगल is real भन्ने कुरा यहाँ पनि आयो। भिडियो बनाउनै बिर्सेछु के, कार्डियो गरेको त के गर्ने गाइज, अब यस्तै हुँदो रहेछ, घरि के बिर्सिन्छ, घरि अडियो बिर्सिन्छ, घरि भिडियो बिर्सिन्छ। तपाईँहरू मलाई चाहिँ यो नयाँ हो, यो सिक्दैछ, यसको अलि स्किल राम्रो छैन भनेर माफी दिनुहुन्छ होला नि है, दिनु है गाइज प्लिज।
अनि यस्तो हुँदो रहेछ के, घरि के बिर्सेछ घरि के बिर्सेछ, म त अलमल्लै पऱ्यो। अब के एउटा दिनमा एउटा भिडियो राख्छु भन्ने त प्लान गरेको थिएँ नि त, त्यही भएर मैले हजुरलाई जसरी भए पनि यो भिडियो राखेको छु। Please guys, do subscribe and like, comment my channel, please है, प्लिज गरिदिनु ल। अनि म यहाँ गर्मीले हस्याङ फस्याङ आकुल व्याकुल भएर चाहिँ म यहाँ शीतल ताप्नलाई बसेँ र फ्यान अन गरेर फ्यान तापेर बसेको छु। खासमा त यो एक्सर्साइज गरिसकेपछि चाहिँ चिसोमा नबस्ने भनेर भन्छन्, तर म गरेँ। अनि आज चाहिँ मेरो चेस्ट, ए जहिले चेस्ट भन्छु, आज चाहिँ मेरो ब्याक डे हो, त्यही भएर चाहिँ मैले यो सुरुमा चाहिँ गरेँ। यो एक्सर्साइजलाई के नाम हुन्छ, ल्याटरल पुल डाउन हो कि खै के डाउन हो कि खै के हो भन्छ, थाहा छैन है मलाई। मैले चाहिँ मेरो भाषामा भन्दाखेरि चाहिँ यसलाई पेटमा छुने, पेटतिर तान्ने, दुईवटा हातले समातेर पेटतिर तान्ने भन्ने चाहिँ बुझ्छु। अनि यो पनि मैले चाहिँ तिनवटा सेट गरेँ, बल्ल बल्ल गरेँ है, मुखैमा घाम परेछ गाइस है, बल्ल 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 गरेँ। यो चाहिँ फर्स्टमा चाहिँ यो 25 केजीमा गर्छु, 25 केजीमा 15, 30मा 8, ए 30मा 12, अनि त्यसपछि चाहिँ 35मा 8। त्यस्तो गर्दाखेरि त कस्तो गाह्रो हुन्छ। त्यसपछि मैले अब यहाँ यसलाई चाहिँ मैले पहिला सुरुमा चाहिँ यो क्लोज भयो, अनि फेरि यसलाई चाहिँ पुल डाउन हो क्या है, अनि यसलाई चाहिँ फेरि वाइडमा गर्छु। अब यहाँ के छ भन्दाखेरि चाहिँ कि त एक्सर्साइज गर्नु पर्यो, कि त भिडियो बनाउनु पर्यो, कि त एउटा भिडियो एसिस्टेन्स चाहियो। अब त्यस्तो गर्नलाई पनि अब आफूसँग है बल्ल बल्ल युट्युब स्टार्ट गर्न लागेको छ, अहिले आफ्नो एसिस्टेन्ट चाहियो भनेर त भएन नि है। अनि फेरि ल ठिकै छ, जे भयो नि ठिकै छ भनेर फेरि गर्न लाएँ। यस्तो गर्दा त गाइस मेरो कपाल चाहिँ खुलिसकेछ। मलाई फेरि अलिअलि हिरोनी जस्तो फिल आयो भने चाहिँ कपाल छोडेर ला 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 भन्नेवाला हुन्छ नि। पहिला पहिला एउटा म्युजिक आउँथ्यो है साबुनको, एरिल हो कि एरिल हो कि के हो खै, त्यस्तो एउटा ला कर्कलाको पातो ओढेर बज्नेवाला के, ला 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 भन्नेवाला, त्यस्तो भइसक्यो है। अनि हेर्नु न गाइस, म त फेरि अब झन् अर्कै हिरोनी भएर आइसकेछु ल। अनि त्यसपछि फेरि गर्न लागेँ, 1, 2, 3, 4, 5, 6। गाइज मेरो त यस्तो भयो आजको हालत त, स्ट्रगल is real भयो कि आज कुनै भिडियो क्याप्चर गर्न सकिनँ, कुनै अडियो क्याप्चर गर्न सकिनँ। मेरो भिडियो कस्तो लाग्यो, हजुरलाई मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। अर्को समयमा फेरि भेटौँला। Okay, bye, love you all. तपाईँको दिन शुभ रहोस्।